धेरै अन्तरालदेखि थातीमा रहेको कालेबुङ 38 नम्बर अन्तर्गत कागे ग्राम पञ्चायत स्थित बीच बबक प्राथमिक पाठशालाको सरकारी मान्यताको माग आज पूरा भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला 38 नम्बर समष्टि महासचिव सुमन गुरुङले सम्पूर्ण सम्बन्धित विभाग, स्वयंसेवी शिक्षक शिक्षिका, मोर्चा अध्यक्ष विनय तामाङलाई धन्यवाद दिएका छन्।
अच्छा, यसरी आज हामी यो खुसियालीको क्रममा हाम्रो 30 वर्षको जुन चाहिँ इतिहास थियो, यो स्कुललाई हामीले सञ्चालन गरेर लिएर आएको र अब आज आएर हाम्रो यो बीच पबक प्राथमिक पाठशालाको रिकग्निसनको जुन चाहिँ सरकारी तौरमा रिकग्निसनको जुन हामीलाई यो खबर प्राप्त भएको छ, जुन प्रकारको चिठी हामीले पाएका छौँ र यो खुसियालीको क्रममा हाम्रा बीच पबक प्राथमिक पाठशालाका जति पनि महानुभावहरू, गार्जियनहरू हुनुहुन्छ, जति पनि हाम्रा म्यानेजमेन्ट कमिटीका सदस्यहरू हुनुहुन्छ र जति पनि म्यानेजमेन्ट कमिटीका सदस्यहरू अगाडि हुनुहुन्थ्यो, जति पनि शिक्षकहरू हुनुहुन्थ्यो र उहाँहरूप्रति हामी आभारी छौँ र उहाँहरूलाई धन्यवाद दिन्छौँ। र यस स्कुललाई आज पर्यन्त जुन प्रकारले भोलिन्टरीली जुन प्रकारले हाम्रा शिक्षक शिक्षिकाहरूले चलाएर आउनुभयो र उहाँहरूलाई स्पेसल धन्यवाद दिँदै र यसलाई जुन चाहिँ सरकारी तौरमा मान्यता दिनुको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा जिटिएका, जुन चाहिँ गोजमुमो पार्टीका, हाम्रा पार्टीका अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई धन्यवाद नदिकन सक्दिनँ भनेदेखि र यसरी नै जिटिए चेयरम्यान श्रीमान अनित थापा, District School Board President Shrimati Chhirik Dahal र अन्य बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, जसले हाम्रो स्कुललाई यसरी रिकग्निसनको निम्ति पूर्ण रूपले सहयोग गर्नुभयो र उहाँबाट हुनुहुन्छ श्री शैलेश छेत्री, श्री दुर्गा राई अनि एसटिपिटिए कालिम्पोङका डिस्ट्रिक्ट सेक्रेटरी श्रीमान पूर्णमणि प्रधान, रूपमणि प्रधान, सरी, माफ गर्नुहोला, रूपमणि प्रधान र जेनरल सेलका प्रेसिडेन्ट श्री तारा कुमार प्रधान र केसियर श्री दुर्गा पोखरेल र उहाँहरूलाई हामी हाम्रो स्कुलको म्यानेजमेन्ट कमिटीको, सम्पूर्ण गार्जियनको र सम्पूर्ण गाउँलेवासीको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। स्कुल जुन प्रकारले स्कुलले मान्यता पायो।